मलाई यहाँको मान्छेहरू देखेर राम्रो लाग्यो, अनि त्यहाँ तिनीहरूको व्यवहार, अनि अरू त त्यो सबै ठिक छ।
मलाई त घोडदरा राम्रो लाग्यो।
राम्रो लाग्यो? के के राम्रो लाग्यो?
घोडदरामा मान्छे, वातावरण, अब
अनि वातावरण अनि पिङ्क राम्रो लाग्यो।
पिङ्क राम्रो लाग्यो?
पहिलाभन्दा आजकलको के अरे अगाडि बढिरहेको देखेर खुसी पनि लाग्यो, राम्रो पनि लाग्यो।
मलाई त्यहाँको वातावरण मन पर्यो अनि त्यहाँको सुन्दरता मन पर्यो, त्यहाँको संस्कृति मन पर्यो, परम्परा, मान्छेहरू सब मन पर्यो।
तिमीलाई चाहिँ के लाग्यो? के सिक्यौ?
के राम्रो लाग्यो?
के कुरा सिक्यो त्यहाँ गएर?
मेहनत गर्नुपर्ने रहेछ होइन, दुःख गर्नुपर्ने रहेछ।
ट्रेकिङमा जुत्ता ए चप्पल नलाउने।
हो, भेरी गुड। हो, लड्की हो नि त होइन।
रमाइलो र राम्रो लाग्यो। म गएर उहाँका बासिन्दाहरू कसरी सङ्घर्ष गरिरहेका छन् भनेर थाहा पाएँ।
लाग्यो किनकि त्यहाँका मानिसहरूले हामीले जब सहरमा सजिलै खाना तरकारीहरू र अस्पतालको सुविधा पाउँछौँ, सँगै यातायातको सडकको पाउँछौँ, तिनीहरूले त्यो नपाई सङ्घर्ष गरी 2-3 किलोमिटर हिँडी बल्ल अस्पताल र किराना पसलहरू पाउँदा रहेछन्।
कस्तो अनुभव भयो? के सिक्यौ?
राम्रो लाग्यो, थकाइ लाग्यो। माथि गएर रेस्ट गरियो, चिउरा मासु खाइयो।
त्योभन्दा अरू के कुरा सिक्यौ त?
हामीले यो स्ट्रगल गर्ने रहेछन् यहाँका मान्छेहरू। हामीलाई एक दिन गएर यहाँ यस्तो गाह्रो भयो, झन् तिनीहरूलाई डेली जाने मान्छेहरूलाई कस्तो होला भन्ने फिल भइरहेछ।
दुःख पनि लागिरह होला नि?
हजुर।
मलाई रमाइलो लाग्यो।
रमाइलो लाग्यो? रमाइलो इन्जोय मात्रै गर्यो कि केही सिक्यौ पनि?
सिके पनि।
के कुरा सिक्यौ?
माथि गाउँहरूमा कति ढौ हुन्छन्, त्यो सेवाहरू केही पुग्छन्, पसलहरू, मान्छेहरू आउन जान बिरामी भए बेला ढौ हुन्छ भनेर बुझेँ, स्कुल जान।
सिक्यो त यहाँ आएर के कुरा थाहा पायो, के भयो, कस्तो लाग्यो?
यहाँ आएर हामीले के सिक्यौँ? एकछिन, हामीले यहाँ पानी कहाँ ल्याउन जानुपर्छ त्यो, अनि त्यस पछाडि स्कुल जान कति टाढा हिँड्नुपर्छ।
यो सङ्घर्षको कुराहरू सिक्यो होइन?
हजुर।
तिमीले के सिक्यौ?
हामीले चाहिँ धेरै कुरा सिक्यौँ, रमाइलो पनि भयो, गाह्रो पनि भयो। अनि यहाँ बस्ने मानिसहरू पनि धेरै कठिन गर्नुहुँदैछ। हामी चाहिँ आज आइकन हामीले धेरै कुरा सिक्यौँ। अब लगभग गाह्रो पनि भयो, रमाइलो पनि भयो। अनि वहाँ बसेको मानिसहरू चाहिँ धेरै कठिन अवस्थामा हुनुहुँदैछ। पानी जान पनि धेरै टाढा रहेछ, स्कुल पनि धेरै टाढा रहेछ।
सिक्यौ?
दौबाहा।
अनि के सिक्यौ त आज?
आज अवलोकन गरेँ।
के कुरा थाहा पायो त अवलोकन गर्दा?
आज सबलाई सहयोग गर्नुपर्छ भन्ने।
त्यो यात्राबाट के कुराहरू सिक्यौ त? कस्तो अनुभव रह्यो, के कुराहरू सिक्यौ?
धौबाहा मान्छे लास्टै हिँडेर कोही पनि नजान्नु होला, गाडीमा जान्नु होला, त्यही भन्छु।
अनि तिमीले सिकेको त्यही हो त?
मैले सिकेको त्यहाँ माथि गयौँ हामीहरू, त्यहाँ के भनौँ त्यहाँ धौ।
कस्तो अनुभव रह्यो, के कुरा सिक्यौ, थाहा पायौ?
प्लसमा धौ भइरहेछ, अनि त्यसपछि त्यहाँ गएर त्यहाँको लाइफस्टाइल बुझ्यौँ हामीले, खाना खायौँ।
राम्रो भयो। हामी सहरको हामी सब सहरको मान्छे भएर धेरै सुविधाहरू पाएको छौँ, तर गाउँलेतिर जहाँ अझै पनि प्रविधिहरू पुगेका छैनन्, त्यहाँहरू कस्तो हुन्छ, कतिको अप्ठ्यारो हुन्छ, त्यो कुरा आज थाहा भयो।
त्यही हो नि।
मैले त्यहाँ सबै चिज अप्ठ्यारो रहेछ र त्यता मुख्य स्रोतहरू पनि एकदम कम रहेछ, आय स्रोतहरू। त्यहाँको बासिन्दाहरूलाई निकै कठिनाइ रहेछ बस्नलाई। हामी त एकदम के भन्छन्।
एकदम सुखमय जीवन बिताइरहेछौँ। उहाँ कति कठिनाइ रहेछ, एकचोटि जान पर्ने ठाउँ हो, अब्जर्भ गर्नुपर्छ उता गएर। धन्यवाद।
अनुभव कस्तो लाग्यो?
मलाई लास्टै राम्रो लाग्यो यहाँको भ्यू, नेचरहरू, अलिकति कनेक्सन फिल भयो।
अब यो ब्यागमा हजुरले।
अनि माथिका जुन छ नि त मान्छेहरू, तिनीहरू लास्टै फ्रेन्डली थिए। अनि के भन्छ अरे, त्यो हुन्छ नि अलिकति कनेक्सन बन्डहरू मिलाउँछन् तिनीहरूले। अनि यहाँ माथिको हावा फेरि लास्टै स्वच्छ थियो। यति जीवनशैली हुन त गाह्रो त छ, तर अलिकति हुन्छ त अलि फिलिङ भएर राम्रो लगनशील गरेर प्रगति गरेर त्यो गर्न मजा हुन्छ कि।
अनि जीवनशैली कस्तो रहेछ त्यहाँ?
त्यो भएर अरूलाई त्यो ठाउँमा राम्रोसँग गर्ने, त्यो अलिक बाटोघाटोमा अलिकति राम्रोसँग हिँड्ने, अनि फेरि हुन्छ त अलिकति सरसफाइहरू त्यस्तै।
अनि अरूलाई के भन्न चाहन्छ त त्यो ठाउँको बारेमा? सरसफाइ, फोहोर नफाल्ने जम्मा त्यहाँ होइन?
हजुर।
यात्रा।
राम्रो लाग्यो, रमाइलो थियो। सबैजना मिलिजुली भएर गयौँ, रमाइलो गऱ्यौँ, वहाँ खायौँ। वहाँको सुन्दरता अनौठो थियो। यो घोराही बजारको सौन्दर्य सब झल्कियो वहाँबाट।
दृश्य।
त्यति नै।
गुड गुड। कस्तो लाग्यो, कस्तो रह्यो यात्रा?
रमाइलो लाग्यो एकदम।
के सिक्यो त?
त्यो के अरे त्यो यस्तो गाउँपालिकाको के अरे यो भित्रको मान्छेहरूको त्यो डेली लाइफहरू अर्कै के अरे त्यो अप्ठ्यारो हुने रहेछ। त्यो हस्पिटल र स्कुलको सुविधाहरू पनि रहेनछ, त्यहीबाट।
भनेपछि अनि त्यहाँको त्यो जीवनशैली देखेर त्यहाँ जुन हुन्छ नि आफ्नो बच्चा बच्चीप्रति आमा बुवाहरूले जुन गरिरहनु भएको छ नि कर्तव्य, त्यो देखेर अनि आफ्नो आमा बाबालाई के भन्न चाहन्छ?
हजुर त्यो
के भन्न
हजुर फेरि भन्नु।
जस्तो त्यहाँ त होइन, अब जुन सङ्घर्षमा आफ्नो बच्चा बच्चीलाई पनि सक्दो सुविधा दिन खोजिरहनु भएको छ होइन, त्यहाँको लाइफस्टाइल त एकदम स्ट्रगल छ नि त। अनि त्यो देखेर अनि तिमीले चाहिँ आफ्नो मम्मी बाबालाई के भन्न चाहन्छौ? किनकि हामी त सहरमा बजारमा बसिरहेछौँ, हामीले सुविधाहरू उपभोग गरिरहेछौँ, हामीलाई सहज गर्ने, आफूले दुःख गरे तापनि हामीलाई सहज वातावरणमा त पाल्नु भएको छ नि त। त्यसको लागि तिमीले आफ्नो बुवा मम्मीलाई के
के अरे अनि धन्यवाद भन्न चाहन्छु, धेरै राम्रो, धेरै धेरै धन्यवाद।
अनि यसको त्यो चाहिँ तिमीले पनि त्यो आफ्नो मम्मी बाबाको लागि के गर्न चाहन्छौ त, के गर्न खोज्छौ? अब यहाँबाट जुन शैली सिक्यौ, आफ्नो आमा बुवाप्रति एउटा भावना माया अझै पलायो नि त होइन, अब तिमीले त के गर्न सक्छौ त्यहाँहरूको लागि?
त्यहाँहरूको लागि सक्दो सहयोग गर्ने कोसिस गर्छु।
राम्रो मान्छे बन्ने होइन, मेहनती बन्ने, त्यो।